हेर्न, आज फेरि बजारको भाउ त उस्तै छैन। दाल, चामल, तेल, ग्यास सबैले जाने थियो।
हो नि, बिहान उठ्दा नै टेन्सन सुरु हुन्छ। कमाइ त उस्तै, खर्च चाहिँ दिनदिनै बढ्छ।
घर भाडा, स्कुल फिस, सबैको चाप। हाम्रो सपना भन्दा पहिले बिल आउँछ हातमा।
म पनि थाकिसके, हिसाब मिलाउन मिल्दैन। हप्तामै तलब सकिन्छ, महिनाभरि चल्दैन।
छोराछोरीको चाहना, घरको जिम्मेवारी, कसरी धान्ने अब यो जीवनको भारी?
यहाँ बाँच्न गाह्रो भो, सपना सस्तो भो, कमाइ भन्दा महँगो भयो जिन्दगीको जोहो। त्यसैले त मान्छेहरू उड्दैछन् परदेश, आफ्नै माटो छोडेर खोज्दैछन् नयाँ देश। हिजो साथी भेटे, भन्थ्यो अब म जान्छु। नेपालमा मेहनत गर्दा पनि केही पाइँदैन भन्छु। कागज बनाउने झन्झट, एजेन्टको कुरा, मन त रुन्छ तर पेटले माग्छ पुरा।
घर छोड्न सजिलो कहाँ हुन्छ र? आमाको आँसु, बुवाको चिन्ता, सबै सम्झिँदा मन भरिन्छ, तर हात खाली हुँदा माया मात्रै पुग्दैन।
भोकको अगाडि भावना टिक्दैन। हामी यहाँ पसिना बगाउँछौँ, उनीहरू भोलि भन्दै आशा देखाउँछन्, तर भोलि कहिले आउँछ? आज त जिउनै गाह्रो छ।
देशमै अवसर हुन्थ्यो भने को जान्थ्यो र परदेश? आफ्नो भाषा, आफ्नै मान्छे छोडेर जानुपर्ने कस्तो बाध्यता यो केस?
यहाँ बाँच्न गाह्रो भो, सपना सस्तो भो, कमाइ भन्दा महँगो भयो जिन्दगीको जोहो।
हामीलाई चाहिँ चाहिएको हो सम्मानित काम र न्याय, मूल्यको जोहो।
हाम्रो गाउँ र सहर खाली हुँदैछ, युवाको हाँसो विदेशतिर बग्दैछ। यहाँ बाँकी छ सपना र सम्झना मात्रै। कमाइ खोज्न सबै हिँड्छन् टाढा आफ्नै घरबाटै। यहाँ बाँच्न गाह्रो भो, सपना सस्तो भो, कमाइ भन्दा महँगो भयो जिन्दगीको जोहो। तर एक दिन फेरि फर्किनेछ हाम्रो विश्वास, नेपालमै उज्यालो होस्, यही हो हाम्रो आश।
परदेश जाने रहर होइन, बाध्यता।
तर हामी आशा छोड्दैनौँ। नेपाल बदलिन्छ एक दिन पक्कै।